चाहिँ आर्थिक अर्थविदका रूपमा उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएका जुन कुराहरू हामीले चाहिँ सुन्यौँ, हाम्रो चाहिँ डाक्टर साहबहरू। र त्यस्तै गरिकन आजको यो 43औँ बीपी स्मृति दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, यो खास गरेर बीपी चिन्तन प्रतिष्ठानले यो अहिलेको चाहिँ एउटा चाहिँ बर्निङ इस्यु, यो खास गरेर इकोनोमीको बारेमा, यो चाहिँ अर्थतन्त्रको बारेमा र आर्थिक अवस्थाको बारेमा, त्यसमा पनि हाम्रो चाहिँ यो चाहिँ डेमोक्रेटिक सोसियलिजमको, यो चाहिँ प्रजातान्त्रिक समाजवादको चाहिँ प्रवर्तक हाम्रो चाहिँ लोकनायक बीपी कोइरालाको स्मृति दिवसको अवसर पारेर यो चाहिँ विचार गोष्ठी उहाँहरूले चाहिँ आयोजना गर्नुभएको छ। र त्यसमा मलाई पनि अब आमन्त्रित गरेर जुन उपस्थित र चाहिँ मैले चाहिँ धेरै कुराहरू चाहिँ सुन्ने सो अवसर पाएँ। म त्यसको लागि बीपी चिन्तन प्रतिष्ठानका सम्पूर्ण अब अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैलाई म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहिँ चाहन्छु। यो 43औँ हाम्रो चाहिँ पार्टीको आदरणीय संस्थापक नेता बीपी कोइरालाको यो 43औँ स्मृति दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना भइरहेको कारणले गर्दाखेरि सबभन्दा पहिला म उहाँप्रति, बीपी कोइरालाप्रति म चाहिँ भित्र हृदयदेखि नै मेरो चाहिँ उहाँप्रति मेरो चाहिँ सम्मान म चाहिँ प्रकट गर्न चाहिँ चाहन्छु। अब बीपी कोइरालासँग अब यहाँ चाहिँ उपस्थित हुनेहरू कतिजनाले चाहिँ प्रत्यक्ष उहाँसँग चाहिँ उठबस गर्न पायो पाएन त्यो आफ्नो ठाउँमा चाहिँ छ, तर मैले
नेता प्रकाश मानसिंहज्यू, मञ्चमा आसीन केन्द्रीय सदस्य पुष्प पराजुली लगायत विज्ञ साथीहरू, पोसराजी लगायतका मञ्चमा आसीन साथीहरू र उपस्थित सम्पूर्ण प्रबुद्ध साथीहरूमा मेरो हार्दिक जय नेपाल। बीपी चिन्तन प्रतिष्ठानले अत्यन्त महत्त्वपूर्ण विषयमा यो छलफल आयोजना गरेको छ। सर्वप्रथम त म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र दुईटा विज्ञ साथीहरूले अझ यो आर्थिक विकासको चुनौती र अवसरका बारेमा प्राविधिक विषयहरूलाई उहाँहरूले बुँदागत रूपमा उठाउनुहोला। मैले आजै बाहिर जानुपर्ने हुनाले अलि समय नभ्याउने भएको हुनाले पहिला नै मैले बोलेर जानुपर्ने भयो, त्यसको लागि पनि क्षमा याचना गर्न चाहन्छु। बीपी स्मृति दिवस यही 6 गते 43औँ बीपी स्मृति दिवस हामीले मनायौँ। आज 8 गते मात्रै भएको छ। त्यस हुनाले पनि बीपीलाई यस अवसरमा म स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँकै नेतृत्वमा नेपालमा प्रजातन्त्र आएको हो। उहाँकै नेतृत्वमा राष्ट्रियतालाई, यो देशलाई कसरी मजबुत गर्ने भन्ने दृष्टिकोणलाई जोरदार ढङ्गबाट बहसमा उहाँले नै ल्याउनु भएको हो। देश बलियो हुनको लागि नागरिकहरू अधिकार सम्पन्न हुनुपर्छ, स्वतन्त्रता हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ, विधिको शासन हुनुपर्छ। निर्वाचित भएर मात्रै जो कोहीलाई पनि सत्तामा जाने अधिकार छ। जनअनुमोदन नभई कसैलाई पनि त्यो अधिकार छैन भन्ने कुरा पनि उहाँकै नेतृत्वमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतले जुन मूर्धन्य नेताहरू सुवर्ण शमशेरको नेतृत्वमा जुन 7 सालको क्रान्ति भयो, उहाँहरूले नै प्रवेश गराएको र सँगसँगै बीपी कोइरालालाई विशेष यो क्रेडिट जान्छ कि नेपालमा आर्थिक रूपान्तरणका लागि लोकतान्त्रिक समाजवादी अवधारणा, डेमोक्रेटिक सोसलिजमको अवधारणालाई वीरगञ्ज सम्मेलनमा पारित गराउने श्रेय पनि बीपी कोइरालालाई जान्छ। आज विषय पनि आर्थिक रूपान्तरणको विषय भनेको छ, त्यसकारण राजनीतिक अरू विषयमा म धेरै प्रवेश गरिनँ। अहिले प्रकाश मानजीले केही थप्नुहोला अलिकति सरकारका कुराहरू पनि। यो बीपी कोइरालाको आर्थिक विचारको सान्दर्भिकता नेपालको आर्थिक रूपान्तरण र वर्तमान चुनौतीसँग तारतम्य राख्छ कि राख्दैन, यसको सान्दर्भिकता छ कि छैन, त्यो हामीले जान्न जरुरी छ। मलाई लाग्दछ बीपी कोइरालाको आर्थिक रूपान्तरणको दृष्टिकोण, प्रजातान्त्रिक समाजवादी विचारको दृष्टिकोण, यो खालि तात्कालिक समयको लागि मात्रै थिएन, यसको सर्वकालिक महत्त्व छ। यो आउने दिनमा पनि त्यत्तिकै महत्त्व उहाँको विचारले राख्छ, किनकि विश्वभरि दुईटा आर्थिक मोडेल खास गरेर प्र्याक्टिस भयो। एउटा पुँजीवादी आर्थिक मोडेल, अर्को समाजवादी आर्थिक मोडेल। समाजवादी भनेर कम्युनिस्टहरूले खास गरेर राज्य नियन्त्रित आर्थिक मोडेललाई उनीहरूले अगाडि सारे। राज्यले नै उत्पादन गर्ने, राज्यले नै वितरण गर्ने। राज्य भनेको जनताको, सम्पूर्ण जनताको प्रतिनिधित्व गर्ने संस्था भएको हुनाले राज्यले नै यो काम गर्यो भने उत्पादनको सँगसँगै हरेक नागरिकको बीचमा वितरण पनि पुग्छ, समानता पनि हुन्छ भन्ने दृष्टिकोण कम्युनिस्टहरूको छोटकरीमा सार त्यही हो। तर कम्युनिस्ट विचारको जुन प्रयोग भयो, राज्य नियन्त्रित आर्थिक विकासको मोडेल अगाडि सारियो, त्यो फेल भयो। राज्यले नियन्त्रण गर्दा उत्पादन अत्यन्त न्यून भयो, चीन भुखमरीको स्थितिमा पुग्यो। राज्यले नै सबै चिज गर्छु, राज्यले नै जे जे काम दिन्छ त्यो नै आम नागरिकले गर्ने हो भन्ने मोडेल चाहिँ फेल भयो। रसियामा पनि त्यो मोडेल फेल भयो। रसियामा पनि खालि आर्म इन्डस्ट्री मात्रै सफल भयो, त्यसमा हतियार उत्पादनमा मात्रै उनीहरू सफल भए। अरू जनतालाई चाहिने आवश्यक उत्पादनमा उनीहरू सफल हुन सकेन। त्यसो हुनाले त्यो कम्युनिस्ट मोडेल फेल भएर उनीहरूले नै छोडे। जुन पुँजीवादी मोडेल थियो, अमेरिका जस्तो देशले नेतृत्व गरेको, उनीहरूले पनि खास गरेर दोस्रो विश्व युद्धकै आसपासमै उनीहरूले जुन ग्रेट डिप्रेसनबाट गयो 1930sमा, त्यसपछि उनीहरूले लोक कल्याणकारी मान्यता, यो सबै उत्पादन जसले गर्न सक्छ उसले गर्छ, स्वतन्त्र छौ भनेर मात्रै पनि पुगेन। त्यसकारण राज्यको निश्चित दायित्वहरू छ, त्यो दायित्व राज्यले निर्वाह गर्नुपर्छ। त्यो अधिकार निजी क्षेत्रलाई दिँदा दिँदै पनि सबै नागरिकहरूलाई त्यो समान अवस्था सबैको हुँदैन। शिक्षाका कारणले, स्वास्थ्यका कारणले, बुढ्यौली भएको कारणले, बालबालिका भएको कारणले, दुर्गम ठाउँमा रहेको कारणले विविध खाले चाहिँ असमानता सामाजिक असमानता, अन्य असमानताको कारणले, त्यसकारण राज्यले लगानी गर्नुपर्छ भन्ने कुराको महसुसीकरण पश्चिमिया देशहरूले पनि गरे। यसै सन्दर्भमा यो प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवादी विचारको अभ्युदय भयो।